बर्खा लाग्ने समय पनि नजिकै छ, तर इटहरी क्षेत्रमा निर्माण भएका ढल अव्यवस्थित हुँदा इटहरी क्षेत्र पटक पटक डुबानमा पर्ने गरेको छ। गुरुयोजना बिना निर्माण भएका ढलका कारण इटहरीका भित्री गल्लीका साथै मुख्य चोक अब फेरि डुबानमा पर्ने लगभग निश्चित छ। 32 वर्षकी भारतीय कम्पनी इरकनले निर्माण गरेको इटहरीका ढल गुरुयोजना अनुरूप निर्माण नगर्दा अहिले प्रत्यक्ष असर इटहरीले भोगिरहेको छ। बेलबारीदेखि चौहुरुवासम्म इरकन कम्पनीले ढल निर्माणको ठेक्का पाएको थियो, तर उक्त कम्पनीले ढल निर्माण गर्दा अव्यवस्थित तौरबाट साना अनि साङ्ग्रो होम पाइप प्रयोग गरेर ढल निर्माण गर्नुको साथै घर मुनिबाट ढलको निकास बनाइदिएकोले समस्या उत्पन्न भएको छ। तर यता ढल विकासको व्यवस्थित विकासका लागि इटहरी उपमहानगरपालिकाले पनि फोहोर व्यवस्थापनका लागि निजी कम्पनी इन्भारा केयरलाई ठेक्का मार्फत जिम्मा दिएको थियो, तर यसबारेमा भने उसको ध्यान भने जान सकिरहेको छैन।
जस्तो यहाँदेखि लगायत पानी जन के अरे कचना माविदेखि
आर्मी क्याम्प हुँदै आसाम।
यसको आसपासको सबै इलाका यसले गर्दा डुबाउँछ।
यो रेडक्रस सामुदायिक भवनको मुनतिरपट्टिको यो जुन पैनी निकास खोल्न सकिँदैन र अनि यसले चाहिँ
यहाँ हेर्दा
के अरे सङ्गीत चोक, पारवाङ चोक, आर्मी क्याम्पको साइड अनि त्यस पछाडि आएर यो बगैँचा टोल माथि धाँती स्कुलको साइडसम्म चाहिँ यसले असर गरिरहेको छ।
बगैँचा टोल आदि।
इटहरी उपमहानगरपालिकाका इन्जिनियर अर्जुन दाहालले भने सहरको ढल बग्ने ठाउँको सफाइको लागि टोल विकास समिति र उपमहानगरपालिका बीच साझेदारीमा काम भइरहेको दावी गर्नुभयो।
इटहरी चोकका चाहिँ नि मेन चोकका ड्रेनहरू चाहिँ हामीले सफा गर्नलाई अहिले हामीले यो फोहोर मैला व्यवस्थापन गर्नलाई हामीले चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत अहिले फोहोर व्यवस्थापन गर्दैछौँ र यसमा हाम्रो चाहिँ यो पार्टनर इन्भाइरो केयरले चाहिँ यी मेन चोकका चाहिँ नालीहरू पनि सफा गर्ने भनेर हाम्रो एग्रिमेन्टमा छ र हामीले चाहिँ इन्भाइरो केयरलाई पनि सफा गर्न लैरहेका छौँ र हाम्रो चाहिँ ड्रेनको व्यवस्था चाहिँ अलिक राम्रो चाहिँ यसको चाहिँ व्यवस्था छैन र हामीले अहिले वर्ल्ड ब्याङ्कको सहयोगमा यो मेन हाइवेहरूमा पनि दुईटै हाइवेको दुवै किनारमा चाहिँ व्यवस्थित ड्रेन नभएको हुनाले अब हामीले चाहिँ त्यो चाहिँ अहिले एउटा चाहिँ हामीले सर्वे पनि गरिसकेको अवस्था छ।
भारतीय कम्पनी इरकनले 32 वर्षअघि निर्माण गरेको ड्रेन गुरु योजना अनुरूप नबनेपछि अब फेरि इटहरीमा नयाँ ड्रेन निर्माण हुने भएको छ। न्युज 24 टेलिभिजनका लागि इटहरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।